होइन, दुलो परेको छ नि त। देश चाहिँ एउटा भाँडा जस्तो हो, त्यो चाहिँ दुलै दुलो परेको छ। कुन दुलो कत्रो परेको छ, कहाँबाट कता चुइँदैछ भन्ने बारेमा मलाई पनि केही थाहा छ, तर मलाई भन्दा पनि धेरै चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। अब त्यो दुलो टाल्नुपर्ने भयो हामीले, दुलो चाहिँ अब टाल्नु।
त्यसै कारणले हाम्रो सम्पूर्ण साथीभाइलाई त हाम्रो सरलाई के पनि म भन्न चाहन्छु भनेदेखि अब 84 आउँदैछ, 84मा आफ्नो आफ्नो वार्डबाट चाहिँ सक्दो तपाईँ हामीबाट पनि अब उम्मेदवार उठाउनुपर्छ क्या त। 84मा चाहिँ अब हामीले पनि त्यसमा चाहिँ एकदम मध्यनजर गरेर त्यो हजुरहरूले पनि त्यसमा लागि परेर आफ्नो आफ्नो वार्डमा एकदम दुरुस्त साथ लाग्नु पर्यो। मेरो तर्फबाट चाहिँ साथीभाइलाई पनि भनेको त्यो पनि छ। र 84मा चाहिँ हामीबाट पनि कोही साथीभाइहरूले त्यस्तो चाहिँ योजना रचेर जानु पर्यो। र म चाहिँ अब अहिले मेरो साहबले जति भन्नुभयो ती दुलोहरूलाई प्रष्ट नेपाल प्रहरीलाई साँच्चै भनौँ भनेदेखि अरू पब्लिकलाई भन्दा धेरै नेपाल प्रहरीलाई थाहा भएको कारणले गर्दाखेरि यो सत्य साँचो घटना हो। यसले गर्दाखेरि तपाईँ हामीमा हामीले भोग्दै आएको, देख्दै आएको, काम गर्दै आएको कारणले गर्दाखेरि केही अनुभवहरू पनि छ। नेपाल प्रहरी भूपुलाई, नेपाल प्रहरीलाई सबै कुरो हरेक कुरा थाहा हुन्छ। अब साधारण अलिअलि थोरै थोरै कानुन नियमहरू पनि हामीलाई पब्लिकलाई भन्दा केही हामीलाई केही जानकारी छ। त्यसले गर्दाखेरि तपाईँ हामी अलिक दुरुस्त साथले चाहिँ लाग्नुपर्छ भन्ने चाहन्छु, लाग्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब सबै यी साथीभाइहरू कति आएन, मैले धेरैलाई फोनहरू पनि गरेँ, तर अहिले अघि हाम्रो मण्डल साहबले भने जस्तै अब पत्राको कुरा गरेँ, अनि मैले भने अब कसैलाई पत्र छैन, हाम्रो मेरो साहबबाट त्यस्तो पत्रहरू पठाउँदैन हामी। यही हो त अहिलेको युगमा यही फेसबुकबाटै चलिरहेको छ, त्यसमा के किन पत्र चाहियो भन्ने कुराहरू मैले उहाँहरूलाई जवाब दिएँ। तर अब कति आउनुभयो कति भ्याउँदिनँ भन्ने कुरा पनि साथीहरूले बिहे छ आज, बिहेमा हामी जाँदैछौँ, त्यसले गर्दाखेरि बिहे नभएदेखि हामी आउने थियौँ, आफ्नै घरभित्रको बिहेको कारणले गर्दाखेरि नगएको भन्ने कुराहरू गरेँ।
अब यस्तो छ, यसले केही छैन, त्यो केही छैन, को आएन को आएन भन्ने कुरा छैन।
हजुर हजुर।
अब म तपाईँहरूलाई एउटा कुरा फेरि भन्छु, अनि तपाईँहरूलाई यो मान्छेको भिजन राम्रो छ, यसले राम्रो गर्छ भन्ने लाग्छ भने त्यो भन्ने कुरा होइन, देख्ने कुरा हो। यो बगरै हेर्दा हुन्छ, यो बगर थियो पहिला, यो मेरो भिजनले बनायो हो, मैले सुरु नगरेको भए यहाँ केही पनि हुँदैन।
बन्दैन।
त्यसले गर्दा म यस्तो गर्छु, सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्नुभन्दा पनि देख्ने कुराहरू हो, होइन? र अब यो खालको भिजन भएको मान्छेले देशमा केही गर्न सक्छ भन्ने लाग्छ। तपाईँहरू आउनु देशमा हामी सबै मिलेर काम गर्छौँ। उडिराखेको छौँ हामी सबैजना अहिले, होइन? ठिकै होइन?
अब पनि साथ हामीले दिनु भएको
पुरै रहेन
त्यत्तिकै
देशको
यो बेलामा पनि
त्यत्तिकै पछाडिको पछाडि रहने। हाम्रो ऊ अहिले भन्नुभयो नि, उहाँ हाम्रो साहबले पत्र चाहिन्छ अरे, पत्रको आवश्यकतै छैन नि।
पछाडिको पछाडि।
राम्रो काम गरिरहेछ भने त राम्रो काममा त फोकस गर्नु पऱ्यो नि, होइन? पत्रको आवश्यकता खासै मैले त देखिनँ। मैले सुनिएपछि जानुपर्छ क्या,
त्यही हो, काम गरौँ होइन।
तर त्यसलाई नि मान्दिनँ सर म।
काम गर्नु
अहिले मैले वास्तविक भन्नुपर्दा चाहिँ हामी पनि सुरक्षा भएकै आधारले होइन, तिनवटा त सुरक्षा हाम्रो अहिले यहाँ भएको चारवटा संविधानसँग अनुसन्धानसँग गरेर जम्मा। त्यति मात्रै हेर्दाखेरि फेसबुक भेटेको आधारमा उहाँहरू जस्तो के अरे श्रमदान गर्नु गएको थियौँ, हेर्दाको अवस्था उहाँहरूले नचिन्नु भयो नि, हामी चिन्छौँ नि त। तपाईँले मलाई चिन्नु भएन, मैले तपाईँले चिनिनँ भने जस्तो आधार यहाँ त देखिन्छ नि त, फेसबुकमा त देखिन्छ नि।
देखिन्छ अनि थाहा पाएपछि आउनु पर्यो।
तर आधारले यहाँ उपस्थिति न्यून भएको मात्रै हो, तर श्रमदानमा धेरै जसो मलाई लाग्छ 80% एबभ नै मान्छे चाहिँ के त समर्थन छ क्या, मैले देख्दा चाहिँ नि।
त्यो बेला हामी 14-17 वर्ष कस्तो थियो
यहाँ अहिले उपस्थिति न्यून छ, किनभने अघि नै भनिसक्यो नि त हामीले। अब यो के अरे ब्रिटिसको धेरै हुन्छ, इन्डियाको धेरै हुन्छ, पैसा पनि धेरै हुन्छ, उहाँहरू सहयोग पनि गर्न सक्नुहुन्छ। नेपालको त के त अघि नै भनिसक्नु भयो त उहाँले, हामीसँग काम केही गुण पनि छैन, परिवार पनि पाल्नुपर्छ, आफ्नो काम पनि गर्नुपर्छ, भ्याएको बेला हामी पनि जान्छौँ।
छैन,
जस्तो मेरो साहबले मलाई अहिलेसम्म समाधान देख्नु भएको छैन, म नि 10-20 चोटि गइसकेको छु।
धौधौ छ नि हाम्रो नेपाल।
हेर्नु, देख्ने मान्छेले देख्छ होइन, चिन्ने मान्छेले चिन्छ। यहाँ पहिले जो सुरु सुरु गर्नुहुँदाखेरि यहाँ हामी बिरोहरू हामी आएको थियौँ, त्यही संस्थाबाट
श्रमदान त प्रायः जसो हामी धरानी सबै नै गइरहेको छ होइन।
होइन, उहाँलाई पनि नेपालको ऊ हुनुहुँदो रहेछ भन्ने आजै थाहा भयो।
आएको थियौँ क्या। अहिले मैले देख्दा होइन, मलाई पनि थाहा पाउनु अब तपाईँ हामी पहिले त अभियन्ता भएर हिँड्दा
हो त, हामी त्यस्तो
उहाँलाई पनि आजै थाहा भएको खासमा,
मेयर साहब र म अहिलेसम्म,
थाहा हुँदैन नि त।
प्रेमजीलाई पनि।
मेयर साहब र म दुईचोटि भयो अहिलेसम्म बोलेको फेस टु फेस। म एक्लै हिँड्दा बोल्दिनँ पनि उहाँसँग, उहाँले नि बोलाउनुहुन्न।
मैले तपाईँलाई कतिचोटि देखेको छु श्रमदान।
अनि त्यही त भनेको त, किन भन्दाखेरि उहाँलाई मैले एकचोटि मेरो घरदेखि माथिबाट आउँदै हुनुहुन्छ फुर्यो, मेयर साहब नमस्कार भनेको टुनुक हिँड्नुभयो कि बोलाइन मेयर साहब कहाँबाट के गरेर आउनु भएको छ, म किन बोलाउनु भने।
श्रमदान भनेको जस्तै अब हाम्रो साँच्चीकै भन्नुपर्दा हाम्रो मेयर साहब यदि मेयर नभएको भए अहिलेसम्म यतिको हुँदैन थियो क्या धरान।
हिजो नि मेरो घर छेउमा पुगेर तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ धीरेन्द्रलाई यसो गरेर हिँडेँ
ए
स्थिति अहिले थाहा पाइराखेको कुरा हो।
होइन। मैले त्यो हेर्दा चाहिँ हामीले भौतिक के अरे आर्थिक गर्न नसके पनि हाम्रो भौतिक र मनस्थितिको सहयोग चाहिँ पूर्ण छ मेरो हिसाबले हेर्दा क्या।
तपाईँको नाम नम्बर अलिकति
मैले भने त मैले देखेँ चिनेको साथीहरूलाई जस्तो हाम्रो संस्थामा बसेर काम गरिराख्दाखेरि र फेसबुकहरूको सञ्जालमा हेरेर भेटेर उनीहरूसँग निर्णय लिँदाखेरि हामी 80% माथि चाहिँ सहयोग छ क्या। यहाँ उपस्थिति नभएको मात्रै हो क्या। अब कति मान्छे ड्युटी गर्न गइरहेछ, अब पेन्सनले पुग्दैन।
अब यसो गरौँ न, यसो गरौँ न, सुन्नु न, ठिक छ, सबैजना
अब मलाई सधैँ भाइले चिन्दैन, हामी कतिचोटि एक दुईचोटि मिटिङ बसेन, भाइले मलाई चिन्दैन, मेरो घर छेउको मान्छे हो भन्नुहुँदा उहाँ 10-20 चोटि पुग्नुहुन्छ मेरो घरबाट, तर चिन्नुहुन्न मलाई। मलाई एक दिन इन्टरभ्यू पनि लिनुभएको छ उहाँले कहीँ, तर के त हामी बोल्दैनौँ क्या, वास्तविक भएको कुरो चाहिँ रियल।
अब सुन्नु न,
किन भन्दाखेरि त्यस्तो बोल्ने जमघट भएको छैन क्या हाम्रो,
हो त्यसले गर्दा अब बोल्ने जमघट पनि बनाउनुपर्छ, अब बोल्ने जमघट पनि बनाउनुपर्छ।
त्यो हो क्या। अस्ति पर के अरे त्यो माथि उता 4 नम्बर वार्डको वार्ड कार्यालय माथितिर, हजुर त्यो अलिक हो ढुङ्गे पार्कको तपाईँले इन्टरभ्यू मसँग दिनुभयो त्यहाँ, हामी हाइकिङ हिँडेर आएको थियौँ, 10-20 जना मान्छे थियौँ।
ढुङ्गे पार्क, ढुङ्गे पार्क।
मैले सोध्दै पनि गएँ, कतिजना त नचिनेर मैले बोलेँ, तपाईँलाई याद छैन हेर्नु भन्दैछु, तपाईँहरूको हाम्रै घरको बाटो जाने, सधैँ मेरो घर छेउको मान्छे हो, चिन्दैन मलाई भन्यो नि।
अब यसो गरौँ न, अब यसो गरौँ, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जति आउनुभयो यहाँ एउटा बडी बनाउनु होइन, यहाँ एउटा बडी बनाउनु, त्यहाँ उनीहरू तपाईँहरूले चाहिँ अर्कोचोटि सबैलाई सम्पर्क गरेर होइन एउटा सम्पर्क सञ्जाल बनाउनु, अनि अर्कोचोटि आज 15 दिनभित्रमा चाहिँ सबैलाई भनेर भेटौँ
त्यो भएर हाम्रो समर्थन छ क्या, धेरैको समर्थन छ क्या।
हो, त्यो गर्नु।
होइन, त्यो
त्यो यो भर्खर शनिबार बिहिबार पर्छ।
सर यसमा नि सर
काम गर्नुपर्छ नि, काम गर्ने टोलीहरू।
यसमा सर हाम्रो यो जुन पूर्व प्रहरी, नेपाल आर्मी, सशस्त्र यो त्यही हामी छँदैछौँ सर।
अनुसन्धान
र प्लस भनेको हामी त यो अब देश त द्वन्द्वकालबाट गुज्रेको छ, त्यसमा त हामी शहीदहरू पनि, शहीद परिवारहरू पनि धरानमा धेरै छन् सर। त्यो हाम्रो
पहिला चाहिँ यो यसलाई कम्प्लिट गरौँ।
हजुर त्यो अब
तपाईँहरू आउनुभयो केही छैन, यसैलाई एउटा सम्पर्क होइन टिम जस्तो बनाऊ।
होइन सर, जस्तै मैले के भन्नु खोजेको जस्तै कि नेपाल प्रहरी स्वास्थ्य गर्दाखेरि सम्बोधन गर्दाखेरि अमर शहीद परिवार पनि सम्बोधन गरियो भने चाहिँ हुन्छ सर।
हो, त्यो चाहिँ तपाईँहरूले अब गर्ने हो क्या। मलाई त सबै कुरो थाहा हुन्छ तपाईँहरूको डिपार्टमेन्टहरू पनि होइन।
हजुर हजुर त्यही।
जस आज यति भए पनि भेटियो। अब तपाईँहरूले चाहिँ एउटा सम्पर्क सञ्जाल बनाउनु होइन, एक दुई नम्बर त्यहाँ छँदै रहेछ, त्यो अनुसार। अनि तपाईँहरूले चाहिँ नेक्स्ट उसमा 15 दिन पछाडि राखौँ न, आज कति गते, आज होइन, अर्को शुक्रबारको अर्को शुक्रबार चाहिँ भेट्ने गरी होइन। यो अब आज फ्राइडे भयो, कमिङ फ्राइडे होइन, the next Friday चाहिँ भेट्ने गरी है। त्यहाँनिर चाहिँ तपाईँहरूकै सम्पर्क सञ्जालबाट तपाईँहरूलाई नै जिम्मेवारी दिएको, अब तपाईँहरूले नै गर्नुपर्छ होइन।
आफ्नो टोलमा आफ्नो जिम्मा लियो भने
आफ्नो अब यसरी नै जानुपर्छ नि, हामी आफू आफूबाट नै बनाउँदै जानुपर्छ।
अर्को 15 गते चाहिँ तपाईँहरूले सबैलाई भनेर यहाँनिर कुरा सार्ने जानु थोरैमा, यहीँ भेटौँ, यहीँ भेटौँ, यहाँ यसो बस्न पनि शीतल हुन्छ होइन, त्यहाँ भेटेर गरौँ न है।
यहीँ है, यहीँ होइन।
यसो गरौँ,
यसो पहिला अब पुलिस गाडीमा अब सर्ज के हुन्छ, खाना खाँदै खाँदै हात नधुइकन यसरी पुछेर पनि ड्युटी हिँडेको मान्छे
15 दिनपछि गरौँ कि एक हप्तापछि?
15 दिनपछि
एक हप्ताभन्दा 15 दिन एक
त्यो भएपछि सबैलाई जानकारी छ नि।
अहिले किनभने गर्मीको मौसम पनि छ अलिकति अब।
हप्ताभन्दा 15 दिनै राम्रो छ।
र मैले तपाईँहरूलाई अघि भने, अब म एउटा सङ्गठन निर्माणको क्रममा सरसल्लाह गर्दैछु, त्यही सरसल्लाह तपाईँहरूसँग पनि गरेको होइन, किनभने एक्लै हुँदैन।
जेठ 9 गते।
अब तपाईँहरूलाई मैले अघि भने हर्क साम्पाङको भिजनले चाहिँ देश बन्छ जस्तो लाग्छ भने मात्रै है, लाग्दैन भने चाहिँ फेरि गर्नु हुँदैन है, लाग्छ जस्तो चाहिँ हो त्यही भने।
ए अघि भनिसकेँ त मेयर साहब, मैले 85% 80देखि 85 जान्छु नि, समर्थन छ।
अनि
15% त झोलै बोकिरहेको छ त, बिसाउनु मान्दैन उसले गर्नै पर्यो। किनभने हिजो भित्र पनि उसले बाहिर आएर त्यही नै गर्थ्यो, आज नि बाहिर आएर त्यसै गर्दैछ।
सपोर्ट गर्छु भन्दै माथि चढाएर फेदमा हान्ने खालको हुन्छन् क्या कतिपय मान्छेहरू।
त्यही त।
त्यस्तो चाहिँ हुनु हुँदैन कदापि पनि। मान्छे एउटा हामी मानवता भइसकेपछि, किनकि राम्रो काम गर्नेको पक्ष पनि सधैँ राम्रो हुन्छ क्या, जो चाहिँ गलत हुन्छ।
र धरानमा त चेन्ज छ नि त, अहिले धरानमा त चेन्ज छ।
धेरै चेन्ज भएको छ नि, धेरै नै भएको छ, तर
धेरै चेन्ज।
होइन, परिवारभित्र
हामीले डाइरेक्टली रूपमा
अब चेन्ज चाहिँ हामीले यो नानीहरूबाट ल्याउनुपर्छ, कुरो बुझ्नुभयो नि, नानीहरूबाट ल्याउनुपर्छ।
हो हो सर, हो, त्यो चाहिँ ठिक भन्नुभयो।
यो एउटा अभियान जुन छ नि होइन, आज पनि लागु औषध विरुद्धको अभियान हाम्रो यो फुर्सेचोकमा छ है, त्यसमा पनि भ्याउनुहुन्छ भने एक दुईजना बस्दा हुन्छ, भरे गएर आउँदा पनि हुन्छ 5 बजीतिर।
अब तपाईँहरू पनि प्रहरी लागु औषधले कति समस्या बनाएको छ होइन? धरानमा त सबभन्दा धेरै त पक्राउ खाने हाम्रो भाइ भान्जा भतिजाहरू, हाम्रो छोराहरू भनेको त छोराछोरी भनेको त्यही त्यसैमा हो, अरू केही पनि छैन।
अहिले हजुर आइकन त न्यून छ नि। हाम्रो पाला हामी पनि यतै जागिर खाएको कति भयो होइन थाहा छ, नपक्रेर नभएको थियो। त्यो सबै कुरा त हामीले पनि जागिर खाएर उ गरेको। अहिले त वास्तवमा भन्यो भने त हाम्रो परिवारको बालबच्चा पनि
यसो गरौँ न, यो सर के अरे सरलाई होइन यसरी नम्बर सिरियलाइज लेखिदिउँ न, यसरी जाउँ होइन?
होइन, सबैको छ हजुर, सबैको
तपाईँको जिम्मेवारी भनेको क्या, जिम्मेवारी नम्बर 1मा उहाँलाई दिनु न, अध्यक्ष पनि नभन्नु, जिम्मेवारी 1 उहाँलाई दिनु।
ए होइन, हाम्रो त सचिवै आउनु भएको छ, उहाँ मार्फतै सबै सचिव
ए उहाँ मार्फत ए त्यसो गर न, संयोजकमा तपाईँलाई
संयोजक तपाईँलाई राखिदिन्छु, संयोजक तपाईँलाई ल सम्पर्क
उहाँ
राखिदिनु,
सञ्चालक
राखेपछि सक्यो।
अनि अरू सहयोग संयोजक राखेर सबै गरिदिनु। तर यो के अहिले यो ऊ मात्रै हो, सम्पर्क गर्ने मात्रै हो, पछि मात्रै हामी
जेठ 9 गते हुन्छ, next to next Friday, next to next Friday जेठ 9 गते हुन्छ।
दर्शकदिन आज गोर्खाहरूलाई मेयर साहबले इन्भाइट गर्नुभएको थियो सोसल मिडिया अर्थात् फेसबुकबाट। र आज धेरै गोर्खाका व्यक्तिहरू नआउनु भएको हुनाले अब अरू ठ्याक्कै यो अर्को 15 दिनपछि, ठ्याक्कै 15 दिन पछाडि 1 बजे भेला हुने गरी, ठ्याक्कै 1 बजे भेला हुने गरी उहाँले अर्डर दिनुभएको छ। त्यही भएर तपाईँहरू आजदेखि अर्को आज शुक्रबार ठ्याक्कै 15 दिन पछाडि 1 बजे भेला हुनुहोला।
सबै श्रम अब हुन त तपाईँहरू सानो हुनुहुन्छ, त्यसले गर्दा सबै बुझ्नुहुन्न। श्रम भनेको चाहिँ काम क्या, त्यो अङ्कलहरूले ठङ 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 गर्दै गरेको छ नि, त्यो काम गरेको, त्यो श्रम गरेको है। कतिले कलर लाउँदै गरेको छ होइन, कतिले के के गर्दैछ नि त्यहाँनिर, त्यो चाहिँ श्रम भन्छ त्यसलाई। यो चाहिँ श्रम पार्क हो। के पार्क हो? काम गर्ने पार्क, काम गर्नुपर्छ भन्ने पार्क हो, त्यति हो। अरू त के भन्ने होला र मैले। स्कुलबाट घुम्न यसरी आउँदाखेरि मजा आउँछ हो। हेरेर पनि सिक्नुपर्छ मान्छेले, सिक्दा राम्रो कुरा सिक्नुपर्छ, नराम्रो सिक्नु हुँदैन, राम्रो मात्रै सिक्नुपर्छ ल है। आज यसो हेर्ने, यहाँ सरहरूले भन्नुहुन्छ होइन, ऊ त्यो के गरेको भनेर सोध्ने, त्यहाँ प्रश्न सोध्नुपर्छ, क्वेसन होइन, क्वेसन गर्नुपर्छ अनि सिक्नु सकिन्छ है। सरहरूलाई प्रश्न सोध्नुहुन्छ, सोध्नुहुन्छ कि डर लाग्छ? प्रश्न सोध्नुपर्छ। ऊ त्यहाँनिर त्यो के अरे त्यो मूर्ति छ नि त्यहाँ, त्यो मूर्ति के गरेको भनेर एकछिन सोध्नु ल। त्यहाँ हेर्नुभयो मूर्ति, सोध्नुभयो के गरेको रहेछ? आरा काट्ने। आरा भनेको के रहेछ? दाउरा काट्ने। दाउरा काट्ने फलामको आरा। फेमस, फेमस त लु यहाँ भन्नु
खतरा आयो त भाइ। छोरा भाइ हो।
है। प्रश्न खतरा आयो नि अब।
खतरा प्रश्न आयो है त। भाइ पनि फेरि खत्रै रहेछ।
नाम के हो? कपिल पौडेल। यसरी प्रश्न सोध्नुपर्छ, अरूले पनि सोध्नुपर्छ है। केही कुराहरू देख्यो भने टिचरलाई सोध्नुपर्छ, यो ठाउँ कहाँ हो होइन, हामी कहाँ गएको, त्यो के गरेको भनेर सोध्नुपर्छ। बाबुले सोधेको प्रश्न चाहिँ किन कति कसरी फेमस हुनुभयो भन्ने छ। सानो प्रश्न, ए सानो मान्छेले ठुलो प्रश्न गर्नुभयो, गाह्रो खालको, पत्रकारले पनि नसोधेको होइन। पहिला चाहिँ फेमस भनेको चाहिँ के हो भन्ने बुझ्नुपर्छ। फेमस भनेको चाहिँ धेरै मान्छेले चिन्ने, जान्ने होइन, त्यस्तो बन्नुलाई चाहिँ फेमस बन्ने भनेर भन्नुपर्छ, त्यो भनिन्छ। र अब बाबुले सोधेको प्रश्नको उत्तर चाहिँ खासमा म फेमस त बने जस्तो त लाग्दैन, तर बन्यो भन्ने कसैले भनेको छ, त्यस खालको बुझेको छ भने चाहिँ म चाहिँ काम गरेर फेमस भएको होइन, म जे पनि काम गर्छु, सबै खालको काम गर्छु। यो ढुङ्गाहरू बोक्ने, बालुवा बोक्ने, माटो खन्ने, यो बिरुवाहरू छ नि, यो बिरुवा यहाँ यस्तो थिएन पहिला, यो बिरुवाहरू छ नि ठुल्ठुलो, यिनीहरू हुँदै गरेको, यो सबै हामीले रोपेको। यति मात्रै होइन, थुप्रो रोपेको छौँ, पारिपट्टि वारिपट्टि माथितिर थुप्रो क्षेत्रहरू छ। र म चाहिँ जे पनि काम गर्छु, त्यसले गर्दाखेरि त्यसरी फेमस भएको होला। अनि फेसबुकमा कहिले कहिले गीत पनि गाउँछु, त्यसरी पनि फेमस भएको होला। त्यस्तो छ है। ल, साह्रो राम्रो प्रश्न गर्यो बाबुले। अरू केही प्रश्न छ? सोध्नु सोध्नु। ओ ल ल सोध्नु। नाम के हो? नाम के हो बाबुको? विवेक के हो? विवेक बराइली। ल भन्नु। ल बस्नु ल, म भन्छु। फेरि सानो मान्छेले ठुलो प्रश्न गर्यो। गर्नु त थुप्रै छ, काम थुप्रै खालको काम गर्नुपर्ने छ। त्यसमा चाहिँ अब मेरो प्लानहरू अब थुप्रै मेरो मनमा चाहिँ छ, सबै कुरा भन्नु पनि हुँदैन फेरि होइन। तर म अब समग्रमा भन्दा होइन, म धरानमा खानेपानीको समस्यालाई समाधान गर्न चाहन्छु है। समस्या अझै पनि अलिअलि छ, सबै सकिएको छैन। धरानलाई मैले सफा सहर, एकदम सफा सहर बनाउन चाहन्छु। जुन छ नि सफा, त्यसले गर्दा अघि मैले तरकारीको खोल भुइँमा नफाल्नु भनेको। अनि धरानमा तपाईँहरू जस्तो मान्छे छ नि, तपाईँहरू जस्तो मान्छेलाई राम्रो शिक्षा दिने वातावरण पनि बनाउन चाहन्छु म। त्यसको लागि पनि कोसिस गरिरहेको छु। हस्पिटलहरूको व्यवस्था राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई, छ छनु त, तर त्योभन्दा अझै बेटर होस् भन्ने लाग्छ। सबैभन्दा ठुलो काम चाहिँ म के गर्न चाहन्छु भने, म सबै मान्छेलाई इमान्दार बनाउन चाहन्छु। इमान्दार भनेको अनेस्ट है, जसले चिटिङ गर्दैन होइन, जसले करप्सन गर्दैन, जसले ठग्दैन। म मान्छेलाई अनेस्ट बनाउन चाहन्छु नम्बर एकमा। दुईमा काम गर्न लगाउँछु, म परिश्रमी बनाउन चाहन्छु। त्यो चाहिँ मेरो सबभन्दा ठुलो उद्देश्य हो। बाटो बनाउने, भवन बनाउने, स्कुल बनाउने भन्दा पनि सबभन्दा ठुलो अभियान चाहिँ हाम्रो त्यो छ। र थुप्रै छ, बाबुले थुप्रै कुराहरू मलाई भन्नु लाउनु भयो है। हामी अनेस्ट छौँ, अनेस्ट छौँ है, नानीहरू त सबै अनेस्टै हुन्छ, पछि गएर बिग्रिन्छ मान्छे, बदमास हुँदै जान्छ क्या, ठुलो हुँदै गएपछि बदमास हुँदै जान्छ। नमस्ते, अलिक ठुलो हुन्छ बदमास हुँदै जान्छ। तपाईँहरू बदमास नबन्नु ल। बदमास कसरी नबन्ने, कसरी होइन राम्रो बन्ने, असल बन्ने भन्दा चाहिँ तपाईँहरूले आमा बाउको कुरा सुन्नु, आमा बाबाको कुरा मान्नु, अनि टिचर्सको कुरा मान्नु होइन। साथीको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ ल। किनभने साथीलाई थाहा हुँदैन क्या, साथीलाई थाहा हुँदैन। अब ऊ पनि उसकै उमेरको छ, ऊ पनि उसकै उमेरको छ, कता जाने कहाँ पुग्ने होइन के हुने थाहा हुँदैन। त्यसले गर्दा साथीको कुरा भन्दा पनि कसको कुरा मान्ने? कसले पो भन्यो आमा बुवा र शिक्षक भन्यो? फेरि बोल्नु त, फेरि भन्नु त। कति राम्रो बोल्यो है। के हो नाम? आमा बुवा र शिक्षकको कुरा मान्ने, टिचरको कुरा मान्ने ल। त्यो चिज हो। त्यसो आमा बाउ र टिचरको कुरा मान्ने मान्छे इमान्दार हुन्छ, बदमास हुँदैन। त्यो छ, त्यो छ। र अरू केही प्रश्न छ? उतापट्टि रहेछ ल, अब फेरि गाह्रै आउँछ होला, उचाल्नु नसक्ने आउँछ कि।
तपाईँलाई यो श्रम संस्कृति पार्क बनाउनु चाहिँ कहाँबाट आयो?
ल, होइन, मान्छे मात्रै सानो रहेछ हौ, उमेर मात्रै सानो रहेछ, प्रश्न त दह्रो दह्रो आउँछ त हौ है। पत्रकारले पनि नसोधिएको प्रश्नहरू आउँछ। श्रम संस्कृति पार्क कति राम्रो बोलेको, फेरि भन्नु त।
श्रम संस्कृति पार्क।
हो, श्रम संस्कृति पार्क। बस्नु ल, के हो नाम?
दिव्याङ्ग
ओके,
नयाँ विद्यार्थी चाहिएको छ।
कति राम्रो प्रश्न गरे है। श्रम संस्कृति पार्क भनेको चाहिँ श्रम भनेको काम, अघि भने नि मैले, श्रम भनेको काम र संस्कृति भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ कल्चर भन्छ होइन। जे हामी लामो समयदेखि गरिराखेको छौँ नि, त्यसलाई चाहिँ संस्कृति भन्नुपर्छ होइन। काम गर्ने संस्कृति होइन, जुन हामीले बिर्सेको छौँ। अब हुन त भन्दा फेरि धेरै लामो बोझ हुन्छ तपाईँहरूलाई, त्यति बुझ्ने उमेर आएको छैन। पहिला हामीले बेसरी काम गरेको थियो क्या, पहिला पहिलाको मान्छेहरूले बेसरी काम गर्नुहुन्थ्यो। बिचमा चाहिँ हामी के भयौँ भन्दाखेरि पढ्ने मात्रै भयौँ। टिचरहरू पनि यहाँ हुनुहुन्छ है। अहिले हामी फिजिकल काम गर्दैनौँ है, हामी सबै दिमाग मात्रै प्रयोग गर्छौँ। तर एउटा कुरा के छ भने हामी 4 घन्टा पढ्छौँ, पढिसकेपछि भोक लाग्छ होइन, भात खानुपर्छ, खाजा खानुपर्छ होइन। त्यो खाजा त्यो भात चाहिँ किसानले उत्पादन गर्छ, श्रम काम गर्छ नि, जो फिजिकल वर्क गर्छ होइन। श्रम भन्ने बित्तिकै चाहिँ पसिना निक्लिने काम भनेर म चाहिँ बुझ्छु। जुन काम गर्दा पसिना निस्किन्छ, अफिसमा बसेर कलम लेख्दाखेरि पसिना निस्किन्छ? निस्किँदैन। हुन त टिनको छाना छ भने त निस्किन्छ, होइन भने निस्किँदैन। फिजिकल वर्क, शारीरिक श्रम गर्ने हाम्रो चाहिँ नि परम्परा, त्यो संस्कृति बिर्सेर अब प्रश्नै त्यस्तो आएको छ, बुझेन पनि होला नानीहरूले।
उसले बुझ्छ,
हो, पहिला पहिलाको मान्छेले थुप्रो श्रम गर्थ्यो के, अहिले हामी सुविधा भोगी छौँ है।
बुझ्यो नि होइन? बुझ्छ नि।
त्यसले गर्दा कठोर काम गर्नुपर्छ यो देश बनाउनुको लागि। यो देशमा उत्पादन भन्छ, भातहरू के केहरू हुन्छ नि हामीले खानेकुराहरू, त्यो चाहिँ किसानले उत्पादन गर्छ, त्यो खालको चाहिँ श्रम गर्नुपर्छ। र उत्पादन र निर्माण भन्छ, यो चाहिँ किसानले बनाएको होइन, यो चाहिँ फेरि होइन। तर यो अफिसभित्र बसेर बन्दैन, अफिसमा लेखेर डिजाइन बन्छ, इन्जिनियरले डिजाइन बनाउँछ। तर यो छ नि यो घर, यो घर बनाउनुको लागि यहाँ पसिना बगाउन आउनै पर्छ होइन। बिरुवाको बारेमा हामी किताबमा पढ्छौँ थुप्रो होइन, तर बिरुवा रोप्नको लागि यहीँ आउनुपर्छ, खन्नै पर्छ है। यो घरमा बसेर अफिसमा के अरे बसेर बिरुवा रोप्न सकिँदैन, बुझ्यो नि। त्यसरी जुन शारीरिक श्रम होइन जुन गर्थ्यो हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेले, त्यो बिर्सेको कारणले त्यो संस्कृतिलाई फेरि पुनः ताजगी गराउनका लागि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर सन्देश दिनुपर्छ भन्ने उद्देश्यले श्रम संस्कृति पार्क राखेको। यहाँ यो त मेरो घुम्ने ठाउँ होइन, यो त मेरो मल बोक्ने ठाउँ हो। पहिला मल बोक्ने, मल गोबर हुन्छ नि, देखेको छ गोबर? पानबारी भन्छ गोबर देखेकै होला। त्यो गोबर म यहाँबाट डोकोमा बोकेर ऊ माथि लान्थेँ। कुरा बुझ्यो नि, मेरो काम गर्ने ठाउँ हो यो। त्यसले गर्दा श्रम संस्कृति पार्क भनेर मैले पहिला राखेँ यहाँ होइन, एउटा नाम, एउटा सानो बोर्ड मात्रै थियो। पछि गएर सबै मान्छेले यहाँ के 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 कता कता भनेर चाहिँ होइन बनाउँदै बनाउँदै आउनुभयो र अहिले चाहिँ हाम्रो योहरू पनि भइरहेको छ। यो खासमा मेरो काम गर्ने थलो हो। म यहाँ यति हुँदिनँ, म आएँ भने ऊ माथितिर गइहाल्छु, आज मात्रै बसेँ। माथितिर थुप्रो बिरुवा लगाएको छौँ हामीले, बुझ्यौ नि। श्रम संस्कृति पार्क भनेको त्यो।
अरू केही प्रश्न छ? छैन होला।
छ त, यताबाट छ।
ल एउटा लिने, ल एउटा लिने लास्टमा। ल सोध्नु। नाम के हो?
तपाईँ मेयर कसरी भन्नुहुन्छ?
नाम के हो?
कौशल बस्ने।
कौशल बस्नेत। ल ल बस्नु। कति क्लास?
5।
5। प्रश्न यो पनि सजिलो छ तर अप्ठ्यारो पनि छ यो फेरि, होइन? अप्ठ्यारो पनि हो यहाँनिर। पत्रकारले सोद्धा खासमा हिजो पनि मान्छौँ, पत्रकारले पनि इन्टरभ्यू दिँदिनँ नि म त्यति साथीहरूलाई। आज नानीहरूले गर्दा पत्रकार साथीहरूले पनि खिच्ने मौका पाउनु। म मेयर कसरी बन्नुभयो भन्दा पनि किन बन्नुभयो, होइन? वाइ है, डब्लुएच वर्ड्स थाहा छ? What, when, where, why भन्ने। वाइ होइन, why is the most important question. Why, why भन्ने प्रश्न चाहिँ डेन्जर प्रश्न हो। किन तपाईँ यहाँ आउनुभयो, कहाँ आउनुभयो, कहिले कति बजी आउनुभयो भन्ने कुरा ठुलो कुरो होइन, किन आउनुभयो होइन, त्यो चाहिँ ठुलो कुरो। र म मेयर कसरी बने भन्दा त त्यो त जनताले बनाइदिनु भयो होइन, तर किन बने, कारण के थियो त बन्नको लागि भन्दा चाहिँ अब फेरि गाह्रो प्रश्न आयो नि, नानीहरूले बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ, तर बुझ्नु हुँदो रहेछ हौ, उमेर मात्रै सानो रहेछ है। तपाईँ हो त्यत्रो प्रश्न अनि त्यत्रो प्रश्नको चाङहरू लिएर आउनु भएको छ। अनि म चाहिँ यो हाम्रो देशमा, हाम्रो देश भनेको थाहा छ? थाहा छ। हाम्रो देशमा चाहिँ धेरै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि प्रयास गर्ने एउटा मान्छे म बनेर आएको हो। सबै समस्या समाधान गर्न म सक्दिनँ, तर समस्या समाधान गर्नुपर्छ भन्ने बुझेर त्यो जिम्मेवारी लिएर म आएको हो, त्यो कारण हो है। म यहाँ मेयर बन्ने अनि आफ्नो कार्यकाल गुजार्ने त्यसको लागि मात्रै आएको होइन, म एउटा परिवर्तन ल्याउनलाई आएको हो होइन। I will bring a change. जसरी यहाँ एउटा सानो चेन्ज हामी देख्दैछौँ होइन, इन्भाइरोमेन्टमा चेन्ज आएको छ सानो, यस्तै चेन्जमा सोसल चेन्जहरू पनि ल्याउनको लागि कोसिस गर्छु, त्यसको लागि आएको है। ल त्यो हो, तपाईँहरूलाई पनि चेन्ज गर्छु म है, चेन्ज गर्छु ल है। गुड पिपल बन्नुपर्छ तपाईँहरू र राम्रो पढ्नु। अन्त्यमा अब सकौँ, देश भनेर भन्यो नि अघि, नानीहरू सानो उमेरको तर थुप्रै कुराहरू बुझ्नु हुँदो रहेछ। त्यो देशको फ्युचर भनेको तपाईँहरू हो। त्यो देशको फ्युचर मैले रोपेको यो बिरुवा होइन, यो पनि हो एक खालको, तर असली फ्युचर भनेको चाहिँ तपाईँहरू हो। यो बिरुवा छ नि बिरुवा है, तपाईँहरू पनि बिरुवा हो। I compare you to the plants है, I compare the plants to you. अब तपाईँ सानो बिरुवा हो, भोलि गएर ठुलो बन्ने कि नबन्ने? उमेरले मात्रै ठुलो भएर बुढो भएर हुँदैन, सोच विचारमा पनि ठुलोपन ल्याउनुपर्छ, ठुलो सोचाइ लिनु। अनि फुल्नुपर्छ कि पर्दैन,
पर्छ।
फल्नुपर्छ कि पर्दैन?
पर्छ।
हो, लटरम्मै फलेको वृक्ष जस्तो तपाईँहरू पनि बन्नु ल है। त्यसरी फुल्नु र फल्नुको लागि तपाईँको बाबा आमाले भनेको कुरा र तपाईँको टिचर्सले भनेको कुरा मान्नुपर्छ ल है। कोसिस गर्नु, धेरै राम्रो पढ्नु, हेर्दाखेरि पनि अत्यन्तै राम्रो लाग्यो मलाई, अनुशासित पनि हुनुहुँदो रहेछ होइन। मेरो कुरा मजाले सुन्नुभयो, खुसी लाग्यो। म कुनै दिन तपाईँको स्कुल पनि आउँछु ल, त्यति भनौँ है। Thank you.
ल खुसी लाग्यो। ल म त्यहाँ उभिन्छु, एउटा फोटो खिच्नु। ल आउनुहोस्, टिचर्स पनि त्यहीँ उभौँ हामी। तपाईँहरू त्यहीँ बस्नु।
दर्शक दिन अघि तपाईँ देखिहाल्नुभयो केटाकेटी स्कुलको विद्यार्थीहरू मेयर साहबलाई प्रश्न सोधेर केटाकेटीहरू गइसकेका छन्। यसरी यहाँबाट निक्लिएका छन् केटाकेटीहरू। केटाकेटीको प्रश्न खरो थियो, त्यही पनि मेयर साहबले एन्सर दिनुभयो। यसरी एन्सर चाहिँ दिनै पर्ने हुन्छ। र भन्दै आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्नुहोला। नमस्कार, जय नेपाल।